दानावाला रोपिस। हाम्रो चाहिँ खाडल खन्ने कार्य हुँदैछ। गुड इभिनिङ जेन्टलमेन्स, आज चाहिँ हामी कुचो गोड्नु ब्रेक लिएको छौँ, यो रोप्नु भनेर। यो चाहिँ एबोकार्डको बोट रहेको छ। अहिले चाहिँ दिउँसोको समय रहेको छ भने यो चाहिँ हाम्रो पुरानो बाख्राको खोर। अहिले यहाँ आएर मैले यति फालिसकेको छु। बाहिर चाहिँ तल कागतीहरू के केहरू गोड्दिरहेको छ, गोड्दैछ। अब यो चाहिँ सबै यहाँ फालेर यहाँ 4 फुट कि 5 फुट रहेको छ एबोकार्डको बोट। टक्क यहाँ लाइन रोपिदिने हो। उता पल्लोपट्टि चाहिँ अब अलरेडी रोपिसकेको छौँ, त्यही भएर यहाँ रोप्नु पऱ्यो भनिरहेको छु मैले चाहिँ। अब यहीँ रोप्नु पर्ला यस्तो छ। यसले चाहिँ यहाँ तल के गर्दैछ, कागतीको बोटहरू छ त्यहाँ तल, त्यही भएर गोड्दैछ। गाज टोटली सफा भइसकेको छ यो बिरुवाको लागि चाहिँ एरिया। अनि एकदमै योभन्दा सफा चाहिँ अब खरेटो हाल्नु मिलेन, बर्खाको याम छ। अनि अरू भनेको यो अरू पनि काट्ने बेला भएको रहेछ, एक समय रोपिसकेपछि काट्ने। अनि हाम्रो यो बाहिर मैले बनाएको बाख्रा खोर चाहिँ यस्तो रहेको छ। बहिनीले माथिको टम्बु चाहिँ उगाइदिएछ, तिरपाल चाहिँ, अनि मुनिको काठहरू चाहिँ यत्तिकै छ। यहाँ चाहिँ युजलेसै हो यिनीहरू, बाकलहरू हो क्या। यिनीहरू त्यो काठ काटेर बाँकी बोक बाहिर बोक उक्लेको हुँदैन तिनीहरू हो यिनीहरू, त्यही भएर त्यत्तिकै छ, केयरलेस गरेर राखेको। अनि भाइले चाहिँ कागती गोड्दैछ यहाँ, त्यहाँनिर हल्लिँदैछ, देखिँदैन। हाम्रो चाहिँ खाडल खन्ने कार्य हुँदैछ। 4 बोट चाहिँ 8 छ होला, यहाँनिर टोटल्ली 5 बोट रहेछ। अन्त 4 बोट मात्रै भनिरहेको, 5 बोट चाहिँ रहेछ। यहाँ नजिक नजिकै रोपिराखौँ, अब के गर्नु त। 4वटा चाहिँ अटाउँ यहाँ, यस्तो भइरहेछ नि।
पानी पाउनु पऱ्यो रहेछ।
त भाचाको क्या यसले
त्यो तल खायो। भात्दैन भात तपाईँको छ। यसको दाना छैन पो र, यसको दानै छ।
त्यो त सानोमा होला नि। अब यो त कहाँ नि यत्रो भएको छ, कहाँ छ यसको दाना?
त्यो त छ त नि।
कहाँ अड्किस?
भयो।
यसको त दाना छ फेरि, दाना छ त भाइ यसको।
यस्तो गर्ने हाल एउटा।
रोपौँ ठुलो यो किन ठुटेको टोमाइस दानावाला रोपिस। यसको चाहिँ दाना ए नि, यसको टुप्पो त यता कि पलाएको हो त्यो।
त्यो त बाङ्गैको होइन, त्यसको टुप्पो त यहाँ छ नि। माथि छ फेरि।
ल 2 बजी टक्क लाएर रोपिसक्यौँ हामीले। यसलाई चाहिँ यो लट्ठी पनि हालेको छु मैले, टक्क लगाएर लामो भएछ गोबर लगाउनु खोज्यो भने। ओके, 4 बोट चाहिँ रोपिसकेको छु बाहिर मैले। त्यो दुइटा सानो बोट रहेको छ अनि दुइटा चाहिँ ठुलै छ। एउटा ठुलो चाहिँ बोकेर लाँदैछ अहिले पर, अर्को ठाउँ रोप्ने भनेर लाँदैछ अहिले, जाँदैछ झर्मा। म यो फाट्छु भनेको खै हेरौँ। कागती चाहिँ छ त। आज चाहिँ दिउँसो हामी चाहिँ कुचो कोर्नु गएनौँ, बिहान गएको थियौँ। बिहानै 7 बजीतिर अनि 10 बजीतिर आयो, खानासाना बनायौँ, त्यसपछि खायौँ। त्यसपछि त्यतिकै बस्दा बस्दा पानी परेर त्यतिकै बस्यौँ। अनि अहिले चाहिँ टक्क लगाएर यो बिरुवा रोपौँ भनेर चाहिँ आज दिउँसो पानी परेको परेको छ नि त, त्यही भएर चाहिँ रोप्यौँ। अब टक्क लगाएर अब यिनीहरू हेरौँ कस्तो हुन्छ। अरू चाहिँ बाँकी चाहिँ उमेर पुगेको छ घर देखाउने नि। यहाँ दुइटा चाहिँ ठुल्ठुलो भएको छ र पनि फलेको चाहिँ छैन। कति वर्ष पुगेपछि फल्छ भन्ने पर पनि छ होइन, पर पनि छ। ल ओके, ल मैले चाहिँ यहाँ कस्तो झड्यान थियो यार, यहाँ सबै फाडिहालेँ मैले। अनि तल भनेको यहाँ तल भनेको एभोकाडो रोप्यौँ। त्यसपछि यहाँको झड्यान मैले फाडेँ। अनि यो चाहिँ किम्बुको बोट रहेको छ, फल्छ कि भन्ने राखेको, हेरौँ कस्तो हुन्छ। अनि बाँकी भनेको अब यो भनेको पत्रासको बोट, किराले खाएर सत्यानाश बनायो कि के भएको यस्तो सानो छिटो पनि बाँच्नु चाहिँ बाँच्यो, हुर्क्यो पनि। अनि यहीँ सिस्नोले दिइहाल्यो ल बाइट। अनि बाँकी रहेको भनेको यहाँ अलिअलि त्यही पत्रासको सिन्कौलीको बोटहरू छ अलिअलि होइन, सिन्कौलीको बोट यहाँ पनि रहेको छ। अनि फेरि भिजिट गर्न चाहेँ मैले तपाईँहरूलाई। यतातिर भनेको यो फर्सीको मुन्टा लोत खाने बेला भएको छ, तर मैले यसलाई रिजेक्ट हानिदिएको। यहाँ रहेको छ एभोकाडोको बोट यहाँ पनि, अनि अरू खुर्सानी, अरू भनेको यहाँनिर खुर्सानी, आँपको बोट, एभोकाडोको बोट होइन, आँप पनि यहीँ, एभोकाडो पनि यहीँ भएछ। अब हेरौँ के हुन्छ यिनीहरू। अनि यहाँ रहेको छ कफीको मसिनो बिरुवाहरू, टक्क लाएर यस्तो भइरहेछ। अनि कफीको बोट चाहिँ यहाँ 3 बोट छ, यहाँ चाहिँ फल्छ थुप्रो, म्याक्सिमम् फल होला। ढाँटेको होइन तपाईँलाई, जिस्काएको पनि होइन। पर भनेको भर्खर फल्दैछ घरको 3-4 बोट चाहिँ, यिनीहरूमा फल होला 20-30 केजी त फल हुने यो दुईवटा बोट तिनवटा बोटमा। त्यसपालि चाहिँ छैन, बुढो भएछ। अनि खासै अब मल पनि पुगेन होला, पहिला बाख्राको खोर थियो यहाँ। ल यता रहेको छ कागती, अलिअलि फल्नु फल्नु खोज्दैछ, लजाउँदैछ फल्नु पनि अलिअलि। अनि यहाँनिर आँपको बोट रोपेको थिएँ, मर्नु खोज्दैछ, के भयो यसलाई। यो जेमिर नफल्ने भयो। यो कागती अलिअलि लजाउँदैछ यहाँ पनि, तपाईँ देख्न सक्नुहुन्छ टक्क लाएर। अनि उता भनेको अरू बाँकी भनेको जेमिरै हो। अनि यहाँ चाहिँ सुन्तलाको बोट पनि छ, उयो पल्लोपट्टिको दुइटै मिक्स छ। कागतीहरू यसरी लजाउँदै फल्दैछ। अनि तल तल खेतमा पनि छ, तर मऱ्यो होला सायद। अनि यहाँ सुन्तलाको बोट छ, दुइटा लजाएर फल्नै छोड्यो होइन। यो छ एउटा सुन्तलाको बोट, यस्तो छ। अनि यति साह्रो झर्छ भनेको चाहिँ कति साह्रो जङ्गल चाहिँ भएको रहेछ, एकछिन छोड्दा है यो बाबारे। अनि यता रहेको छ यो सबै इस्कुसको झ्याङ थाहा होइन। यो एउटा एभोकाडोको बोट, ठुलो बोट, यो फलेको छैन, के भएको होइन। अनि यहाँ भनेको दबाई हानेको छु, मर्नु टाइम लागिरहेछ, पानी परेको परेको छ, घाम लागेको लागेको गर्दा छिटो मर्ने रहेछ। अलिअलि साइड इफेक्टहरू देखिँदैछ। टक्क लाएर यहाँ पनि कफीको बोट छ होइन, यहाँ आँपको बोट, यहाँ कफीको बोट, यहाँ सफा गर्ने बेला भएको छ। अनि एभोकाडोको बोट एउटा ठुलो यहाँ छ, यो पनि फलेको छैन। अनि टक्क लाएर यहाँ पनि छ कफीको बोट, के भएको यो यस्तो छ। अरू ल यस्तै हो गाउँघरमा। भिडियो के कस्तो लाग्यो? Thanks for watching.
च्यानलमा नयाँ हुनुहुन्छ please subscribe to my channel. आजको लागि यति नै, धन्यवाद है त।